जसरी चौतर्फी दबाब परेको छ नि ज्ञानेन्द्र शाहलाई चाहिँ पक्राउ गर्नुपर्छ भनेर,
आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन।
सरकार बेकुप छ, मूर्ख छ, हैन, दूरगामी प्रभाव मतलब के विचार गर्न सक्दैन भने जे गर्दैन भयो।
सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
आपराधिक घटनामा नियमावलीको होइन या संविधान उल्लङ्घन गर्ने व्यवस्था मास्ने कुरासँग म प्रश्न उठाइरहेको छु।
कसरी चल्न सक्छ?
अब हेर्दै हेर्दै जानुहोस् न भाइ,
सबै राजावादीहरूको भागाभाग छ यतिखेर, एक से एक गरेर पक्राउ परिरहेका छन्।
त ठिक छ त ल। अब अनि भारत हेरेर बस्छ, लाटो छ भारत।
तपाईँले त भन्नुभएको थियो नि भारतीयहरू आउँछन्,
एक दुई दिन त मलाई बताइदिउँ ल, अहिले किन बताउनुहुन्छ? ल बताउ, अहिले बताउने कुरा पनि होइन, अहिले अन्दाज गर्ने कुरा
सबैले संविधान मान्नुपर्छ, व्यवस्था मान्नुपर्छ। हल्ला गरेको भरमा राजनीति र संसद सबैलाई अवरोध गर्ने काम गर्न मिल्दैन। फागुन 25 गते कथित स्वागत सवारी आयोजना गरियो र चैत 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातका लागि खटाउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको छ।
सबै यो ज्ञानेन्द्र शाहको डिजाइनमा भयो, दुर्गा प्रसाईलाई भेटियो, त्यसपछि अराजकता मचाउने, उद्दण्डता मचाउने काम भयो भनेर जिम्मेवार पनि ज्ञानेन्द्र शाहलाई नै गराएको छ नि अहिलेको सरकारले।
होइन। अब होइन, अब यति भने यति यिनीहरूले भुकेनन् भने यिनीहरूले खाएकै पर्दैन नि। लाज म त हेर्नै लाज लाग्छ। नेपाल भ्रष्टताको चाहिँ नि पराकाष्ठमा पुगेको छ र जनता सबै आक्रान्तित छन्,
राजसंस्था पक्षधरको आन्दोलन चाहिँ धकेलियो होइन त,
धकेले छैन। यो त भर्खरै भर्खरै आगो
सुरु भएको
सुरु भएको, यो त चल्दै जान्छ। अहिले कतिजनालाई एरेस्ट गर्ने भने कतिजनालाई राख्ने ठाउँ खै के पनि छैन यिनीहरूसँग अहिले।
अवस्था निम्तिन सक्छ।
भोलि ल मतलब पक्राउँदिनँ, तपाईँ तयार, अर्को तयार, अर्को तयार भनेर लगेर राख्ने कहाँ? ए बाबा म पक्रिन्न भन्ने अवस्था आउँछ।
धवल शमशेर राणा र रविन्द्र मिश्र पक्राउ गरेर अदालतमा उपस्थित गराइएको अवस्था छ। राजसंस्थावादी आन्दोलन तुइयो होइन त। अब
कहाँ तुइन्छ? राज संस्था भएन भने नेपालै तुइन्छ। आन्दोलन होइन।
जनकमान्डर फरार छन् यतिखेर दुर्गा प्रसाई।
ए बाबा, जनकमान्डर कसले बनायो उनलाई? उनी उम्किनु मेरो विचारले उनी मतलब के भने आउँछन् सरकारमा, आफूले सुपर्दी गर्छन्, ल कारबाही गर्न सक्छु भने गर, मैले के गरेको छु र भन्छन् भने तपाईँको चाहिँ यस्तो किसिमको काममा उहाँ लाग्नै लाग्नु। उहाँलाई लगेर श्रीपेच लगाइदिनुहुन्छ र लगेर चाहिँ गद्दीमा बसाइदिनु, पख है म विचार गर्छु भन्ने खालको मान्छे उहाँ उफ्रेर गएर बस्नुहुन्न उहाँ। त्यो तपाईँको यसै मेटिन्छ, मेट्न सक्छ यिनीहरूले, यिनीहरूको ताकत छ। भोलि भाग्यो भने त्यही भारत जाने हो है, यिनीहरूको ताकत छैन अमेरिका गएर बस्ने।
दुर्गा प्रसाई आफै भारत पुगे भन्ने खबरहरू छ।
अब त्यो मलाई नसोध्नुहोस् त्यस्तो कुरा। भारत बसेका छन् कि यहीँ अहिले कुपन्डोलमा बसेका छन् कि तपाईँको चाहिँ के अरे सानेपामा बसेका छन्?
युग पुरुष उपाधि प्राप्त व्यक्तित्व, विश्लेषक तथा लेखक भरत जङ्गम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत सर यहाँलाई।
हस्, धन्यवाद।
15 गतेको जुन राजसंस्था पक्षधरहरूको कार्यक्रम जसरी हिंस्रक बन्यो, जुन किसिमले आगजनीका घटनाहरू भए, लुटपाटका घटनाहरू घटे र दुईजनाले ज्यान पनि गुमाउनु पर्यो, एकजना पत्रकार र एकजना आन्दोलनमै उपस्थित व्यक्तिले ज्यान गुमाउनु पर्यो।
लुटपाट भयो,
अब यो सबै घटना घटिसकेपछि यसको जिम्मेवार राजा ज्ञानेन्द्र शाहलाई अहिलेका दलहरूले लगाएको अवस्था छ। अघोषित रूपमा नजरबन्द गरेको अवस्था छ। पासपोर्ट रद्द गर्ने तयारी भनेर सञ्चार माध्यममा समाचारहरू आइरहेका छन्।
त्यो सब गफ हो।
अब यति बेला जनकमान्डर भनेका दुर्गा प्रसाई चाहिँ फरार छन्, प्रहरीले खोजिरहेको अवस्था छ। धवल शमशेर राणा र रविन्द्र मिश्रलाई पक्राउ गरेर अदालतमा, स्वागत नेपाल सहितलाई पक्राउ गरेर अदालतमा उपस्थित गराइएको अवस्था छ।
स्वागत नेपाली।
अब 15 गतेको घटनासँगै अब तुइएको हो तपाईँहरूको आन्दोलन।
ए तपाईँहरूको किन भने म आन्दोलनकारी हो क्या?
तपाईँ आफै उपस्थित हुनुभएको थियो, हामीले
उपस्थिति त म हेर्न, त्यो त
15 गते तपाईँले राजसंस्था चाहिन्छ भनेर बोलिरहनु भएको छ,
हेर्न गएको पो त म त। म आयोजकै होइन नि त। म आयोजक मेरो नाउँ देख्नु भएको छ? म सल्लाहकार हो कि?
तर तपाईँको समर्थन त थियो नि त आन्दोलनलाई।
मेरो समर्थन त राज संस्था स्थापना हुनुपर्छ भन्ने कुरा त आज होइन, 70 वर्षदेखि मेरो समर्थन छ राज संस्था स्थापनाको लागि है, तर राजतन्त्र स्थापनाको लागि होइन।
यो चाहिँ तपाईँ एकदम बुझ्नुहोस् है। फेरि दोस्रो कुरा, म त्यो मतलब कुनै पनि उसमा संलग्न छैन र हुन्न, र म एउटा सचेत नागरिक हो, म एउटा प्रबुद्ध नागरिक हो, म जिम्मेवार नागरिक हो। मैले चाहिँ तपाईँको राणा शासनदेखि लिएर यो सबै किसिमका शासनहरू हेरेको मान्छे हुँ प्रत्यक्ष रूपमा। र अब नेपालमा कस्तो शासन व्यवस्था चाहिन्छ र कसको मतलब के भने आवश्यकता छ संस्थाको भन्ने कुराको एउटा निर्णयमा पुगेको व्यक्ति हुँ म। त्यस कारण
त्यो त राजसंस्थावादी आन्दोलन तुइयो होइन त अब?
कहाँ तुइन्छ? राज संस्था भएन भने नेपालै तुइन्छ। ल, प्रश्न एकदम तपाईँलाई सठिक, तपाईँको प्रश्नको सठिक उत्तर
त्यो त कसरी अगाडि बढ्छ अब राजसंस्थावादी आन्दोलन?
हो। सुन, आन्दोलन होइन
जनकमान्डर फरार छन् यतिखेर दुर्गा प्रसाई।
ए बाबा, जनकमान्डर कसले बनायो उनलाई?
समितिले बनायो नवराज सुवेदी संयोजकत्व रहेको तेस्रो जनआन्दोलन समिति भनेर जुन गठन भएको थियो त्यसले बनाएको हो नि त पत्रकार सम्मेलन गरेर।
त ठिक छ त, ठिक छ त, अब ठिक छ त, त्यसले बनाएको भने त्यसका मान्छेहरू सबै लगभग लगभग अहिले गिरफ्तार गरिसकेका छ। नवराज सुवेदीजीलाई पनि अहिले हाउस एरेस्ट गरेको छ। अब त्यो त उहाँहरूले बुझ्ने कुरा, उहाँले जान्ने कुरा होइन। जनकमान्डर कसरी उहाँले गठन गर्नुभयो, किन जनकमान्डर भन्नुभयो?
ज्ञानेन्द्र शाहको निर्देशनमा गठन भएको भन्ने छ।
होइन होइन होइन, त्यो त
दुर्गा प्रसाई आफैले बोलेका छन् सञ्चार माध्यमसँग कुराकानी गर्दै, मैले राजासँग 4 घन्टा भेटेँ, त्यसपछि मलाई जनकमान्डर घोषणा गरियो भनेर।
त्यही त त्यो झुक्किए। अब यो नचाहिने कुरा गरेर उहाँले चाहिँ नि एउटा मान्छेलाई एउटा भ्रम पार्नुभयो होइन। राजाले पहिलो कुरा त राजा 4 घन्टा कसैसँग बस्दै बसेर बडो बढी बस्यो भने 45 मिनट 40 मिनट 40।
दुर्गा प्रसाईको गाडीको तस्बिर निर्मल निवासबाट निस्किँदै गर्दाको तस्बिर भाइरल छ यति बेला, त्यो बाहिरिएको छ नि।
खै तपाईँले देख्नुभयो होला, मैले चाहिँ देखिनँ। मैले नदेखाएको तपाईँलाई हो भनौँ हो, क्या गजब
दुर्गा प्रसाईले गलत कुरा बोलेका हुन्।
हुनसक्छ। किन राजासँग मैले कुरा गरेको छैन, त्यस कारण हुनसक्छ। किन राजाको नाउँमा धेरै नचाहिने नचाहिने कुराहरू हुन्छ, अनगरल प्रचार हुन्छ। राजा यस्तो मान्छे हो जो तपाईँको चाहिँ यस्तो किसिमको काममा उहाँ लाग्दै लाग्नुहुन्न। उहाँलाई लगेर श्रीपेच लगाइदिनुहुन्छ र लगेर चाहिँ गद्दीमा बसाइदिनु, पख है म विचार गर्छु भन्ने खालको मान्छे उहाँ उफ्रेर गएर बस्नुहुन्न उहाँ।
अनि तर दलका नेताहरूले भने नि सबै यो ज्ञानेन्द्र शाहको डिजाइनमा भयो, दुर्गा प्रसाईलाई भेटियो, त्यसपछि अराजकता मचाउने उद्दण्डता मचाउने काम भयो भनेर जिम्मेवार पनि ज्ञानेन्द्र शाहलाई नै गराएको छ नि अहिलेको सरकारले।
होइन होइन, अब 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 होइन, अब यति भन्ने यति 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 यिनीहरूले भुकेनन् भने यिनीहरूले खाएकै पर्दैन नि। यिनीहरूको कामै यही हो, यिनीहरूले देखाउनुपर्छ भारतमा, हेर हामीले चाहिँ एकदम गजबको शासन व्यवस्था सञ्चालन गरिरहेका छौँ भनेर भारत र चाहिँ नि चिनलाई देखाउनु परेको छ, अन्तर्राष्ट्रिय क्षेत्र देखाउनु परेको छ। तर यिनीहरू तल खस्किँदै खस्किँदै गएको कुरा भारतीय सञ्चार माध्यमले गरे हेर्नुहोस् त, 5-5 मिनटमा यिनीहरूको चाहिँ धज्जी उडाइरहेको छ। भ्रष्ट हो, भ्रष्ट हो, भ्रष्ट हो, भ्रष्ट। लाज म त हेर्नै लाज लाग्छ। अब त दिल्ली कलकत्ता गएर अब म उनलाई त कलकत्तामा पर्सि जाँदैछु इन्टरनेसनल अवार्ड लिन है। अब त्यहाँ गएँ भने कसरी मैले फेस गर्ने मलाई नै चिन्ता लागिरहेछ। त्यति मतलब जनतामा त्यत्रो प्रभाव पारिसक्यो। अब भोलि म कलकत्तामा तपाईँको एउटा ह्युमन राइट्स उसले इन्टरनेसनल मलाई नेपालको तर्फबाट मलाई अनि मलेसिया श्रीलङ्काले पाएको छ, त्यसमा म जानै पर्छ। अब त्यसलाई मैले 2-3-4 दिन चाहिँ नि भारतीय साथीहरूसँग बस्दा मैले कसरी जवाफ दिनु मलाई अहिले चिन्ता लागिसकेको छ। त्यो हरेक चाहिँ च्यानलले भ्रष्ट सरकार, भ्रष्ट प्रधानमन्त्री भनेको छ, यस्तो भनेको छ, उस्तो भनेको छ, सबैको मनमा चाहिँ नि के भइसकेको छ भने नेपाल भ्रष्टताको चाहिँ नि पराकाष्ठमा पुगेको छ र जनता सबै आक्रान्तित छन् र दुखी छन् भन्ने कुराको मेसेज गएको छ। त्यो तपाईँको यसै मेटिन्छ? मेट्न सक्छ यिनीहरूले? यिनीहरूको ताकत छ? फेरि भोलि भाग्यो भने त्यही भारत जाने हो है, यिनीहरूको ताकत छैन अमेरिका गएर बस्ने।
दुर्गा प्रसाई आफै भारत पुगे भन्ने खबरहरू छ,
अब फेरि त्यो मलाई नसोध्नुहोस् त्यस्तो कुरा। भारत बसेका छन् कि यहीँ अहिले कुपन्डोलमा बसेका छन् कि तपाईँको चाहिँ के अरे सानेपामा बसेका छन्, त्यो कसरी भन्ने भने मैले उनलाई चाहिँ मतलब के हो भने सबै नाका बन्द गरिदिइसक्यो सरकारले। ऊ चाहिँ भारत
ब्ल्याकलिस्टमा राख्यो पासपोर्ट पनि।
राखिसकेको छ। उनी उम्किनु मेरो विचारले उनी मतलब के हो भने आउँछन् सरकारमा आफूले सुपर्दी गर्छन्, ल कारबाही गर्न सक्छौ भने गर, मैले के गरेको छु र भन्छन् उनी।
अब तपाईँ कानुनको ज्ञाता पनि एरेस्ट ज्ञानेन्द्र भनेर एउटा अभियान सामाजिक सञ्जालमा चलेको छ। त्यसकै काउन्टरमा राजावादीहरूले होला एरेस्ट प्रचण्ड भनेर अभियान पनि चलाएको अवस्था छ। यतिखेर सर्वदलीय बैठक पनि डाकेको अवस्था छ प्रधानमन्त्री केपी शर्मा ओलीले। त्यो सर्वदलीय बैठकमा राप्रपालाई चाहिँ बोलाइएको छैन अहिलेसम्म। र त्यहाँ आज कुनै विशेष यही 15 गतेको घटनाको सेरोफेरोमा जुन कुराकानी भइरहँदाखेरि जसरी चौतर्फी दबाब परेको छ नि ज्ञानेन्द्र शाहलाई चाहिँ पक्राउ गर्नुपर्छ भनेर, हाउस एरेस्ट जस्तै अघोषित रूपमा नजरबन्दमै छन्। अब सुरक्षाकर्मीहरू पनि पूर्व राष्ट्र प्रमुखको हैसियतमा दिएको सुरक्षाकर्मीहरू खोसेर चाहिँ भिभिआइपी अन्तर्गतको सुरक्षा प्रबन्ध मिलाइएको अवस्था छ। चौतर्फी दबावका बीच पक्राउ गर्न सक्छ सरकारले?
अब सरकारको मतलब के भने निर्णय मैले भन्न सक्ने कुरा होइन। सरकार बेकुब छ, मूर्ख छ, होइन, दूरगामी प्रभाव मतलब के विचार गर्न सक्दैन भने जे गर्दैन हो, होइन दूरगामी प्रभाव राख्ने हो भने राजाले के बिगारेछ अहिले मलाई बताउनु त। फुकु कसरी योजना, कसरी होइन, कसरी राजाले कसलाई भेटेको छ?
सबै राजाकै योजनामा भयो भन्नेमा दलहरू एकमत छन् नि। दुर्गा प्रसादलाई भेटे, नवराज सुवेदीको अध्यक्षतामा चाहिँ समिति बन्यो।
सुन्न, तपाईँ विश्वास गर्नुहोस्, नवराज सुवेदीले पनि भेटेको छैन राजालाई र दुर्गा प्रसादले भेटेको छैन। यो सबै चाहिँ अफवाह। राजालाई बाबा मतलब यो देशमा राजा हुने इच्छै छैन। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
इच्छा छैन राजा बन्ने?
छैन, उहाँलाई छैन इच्छा, तर हामीलाई चाहिँ राजा संस्था रहोस् भन्ने इच्छा छ। ठ्याक्कै उल्टो छ।
त्यो 7 गतेको सम्बोधन के हो त? मलाई साथ दिनुहोस् भन्ने सम्बोधन।
होइन, साथ दिनुहोस् मलाई भनेको एउटा नागरिकको हैसियतले सबैले जुट्नुहोस् है तपाईँहरू। भयावह अवस्था आयो, ऋणै ऋण भयो, अब नेपाल रहँदैन है, किनभने हाम्रो पुर्खाले चाहिँ आर्जेको चाहिँ यो नेपाल रहनुपर्छ। मैले पनि भन्छु नि, मेरो बाउबाजेले जस्तो नेपाल मलाई छोडेर गएको, मैले आफ्नो सन्ततिलाई त्यही नेपाल छोड्नुपर्छ भनेर लाग्यो म पनि, न त किन लाग्ने? तर एउटा कुरो तपाईँ लेखेर राख्नुहोस्, भित्रदेखि उनलाई चाहिँ सोध्नुहुन्छ तपाईँ राजा बन्ने इच्छा छ, उहाँलाई राजा बन्ने इच्छा छैन। किन पनि छैन भने यस्तो गए गुज्रेको चाहिँ मनस्थिति बोकेको बिहारी, आजको 50 वर्ष अगाडिका बिहारी जस्ता छन् नेपाली। पढेलेखा पनि सिद्धिसके, पढेलेखा मान्छे नेपाली होइनन्, कोही एमाले छन्, कोही काङ्ग्रेस छन्, कोही माओवादी छन्, अनि नेपाली खै नागरिक, खै नेपाली नागरिक? अनि कोही चाहिँ तपाईँको अमेरिकाको चाहिँ मतलब के भने हेर्नुहोस्, देख्नुभयो त लिस्ट, युएसएडबाट कसले कसले खाँदो रहेछ हेर्नुहोस् त, यहाँका सब कलाकारहरूले खाँदो रहेछ, यहाँका सबै मिडियाले खाँदो रहेछ। कुन मिडिया मतलब के चोखो देख्नु हो? कुन मिडिया चोखो देख्नुहोस्, मलाई बताउनुहोस्। अहिले भर्खर तपाईँहरू त 4-5 वर्ष भयो आउनु थाले।
अनि मिडियाहरू बाँडिएका छन्,
त्यसैले सुन्नुहोस्, यहाँ कुरो के छ भने सबै चाहिँ नि मतलब नेपालमा बसेका क्रियाशील व्यक्तिहरू एउटा न एउटा चाहिँ नि रङमा रङ्गिएका छन्, शुद्ध र नेपाली छँदै छैनन्, हामी जस्ता सचेत मान्छे छँदै छैनन्। तर राजालाई चाहिँ पिर के छ भने अब यो देश पनि गयो, मान्छे पनि गयो, हाम्रो नेपाल पनि गयो, यो चाहिँ नजाओस् भन्ने उनको इच्छा हो। त्यसमा हाम्रो चाहिँ भनाइ के भने कमसेकम राज संस्थाको एउटा संस्थाको रूपमा मात्र स्थापित होस्, एउटा मियोको रूपमा, एउटा गार्जेनको रूपमा, त्यसपछि राम्रो हुन्छ कि भन्ने आशा हो।
कहाँ दलहरूले त अब भाग्न सक्छन् अन्यत्र देश भनेर पासपोर्ट समेत रद्द गर्ने तयारी गरिरहेको छ।
कहाँ भाग्न अहिले भन्नुहोस्, अरू त छोड्नु, जीवनभर तपाईँको चाहिँ मतलब राज संस्थालाई विरोध गरेको कम्युनिस्ट पार्टीको एउटा राम्रो कम्युनिस्ट भक्तपुरको चाहिँ मतलब नारायणमान बिजुक्छे 3 दिन अगाडि के बोले थाहा छ तपाईँलाई? एउटा स्कुलमा त हेडमास्टर चाहिन्छ, प्रिन्सिपल चाहिन्छ,
त्यो 3 दिन अगाडि होइन, त्यो पहिलेको भिडियो हो, त्यो भाइरल गराइएको छ सामाजिक सञ्जालमा।
जेसो मैले चाहिँ हेरेँ त उनले
प्रेम सुवालले भनिसके त राज संस्था चाहिँदैन, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा वास्तविक रूपमा आएको छैन,
होइन, प्रेम सुवालले भनेर हुँदैन कि, सुन्नुहोस् न, प्रेम सुवाल होइन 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 होइन, प्रेम सुवाल के त्यो नेमकिपाको चाहिँ माउथपिस हो र?
समाजवादी गणतन्त्र नेमकिपाको चाहना हो भनेर भनिसके नि उनले।
नेमकिपालाई जति मैले चिन्छु तपाईँले कहाँ चिन्नुहुन्छ? प्रेम सुवालको कुन स्तर छ हामीलाई थाहा छैन। त्यस कारणले नारायणमान बिजुक्छे भनेको नेमकिपा हो। ऊ अध्यक्ष पनि हो, ऊ प्रवक्ता पनि हो, ऊ सिद्धान्तको मान्छे पनि हो, र ऊ जस्तो चाहिँ नि मान्छे सायद अब म त भक्तपुर जाने, मेरो त साथी हो नि त,
एक सिट भएको पार्टीले बोलेर के हुन्छ भने
जे हो त्यही त केही हुँदैन। तैपनि भक्तपुरको कारणले गर्दा मैले उसको बारेमा पनि बोलिदिएँ, किनभने उनी अनेस्ट मान्छे हुन्, राष्ट्रवादी मान्छे हुन्। मतलब राष्ट्रवादी भन्दाखेरि मतलब के भने यो अहिलेको चाहिँ नि
एउटा राष्ट्रिय दलले दलका नेताहरू सम्मिलित भएको कार्यक्रममा त नेताहरू पक्राउ परिसकेको अवस्था छ, उनीहरूलाई फौजदारी अभियोग अन्तर्गत चाहिँ मुद्दा चलाइने भनेको छ।
त्यो त चलाएर के फरक पर्छ र? हिजोका शासकले चलाउँदा आजको शासकलाई के फरक पर्यो र? आजको शासकले चलाउँदा उनीहरूलाई के फरक पर्छ? फेरि छुटिहाल्छ। कानुन अनुसार गर्ने हो, गैर कानुनी तरिकाले गर्न मिल्दैन। गैर कानुनी तरिकाले गर्यो भने संसारले हेरिहाल्छन्। अब अहिले जति पनि पक्राउ गरेर चाहिँ नि यिनीहरूले राजकाज मुद्दा अन्तर्गत चाहिँ नि मुद्दा चलाउँछन् नि, त्यो के पनि होइन, के गरेर देखाउने मात्रै हो।
कानुन अनुसार त्यो कस्तो किसिमको प्रक्रिया अगाडि बढ्छ?
के गर्ने? मृत्यु अब यहाँ तपाईँको चाहिँ अरबौँ रुपियाँ खाने मान्छेलाई मृत्युदण्ड दिने कानुन छैन, मान्छे मार्ने मृत्युदण्ड दिने कानुन छैन। अब यो चाहिँ अराजक गर्यो भने के छ कानुन खै बताउनुहोस् न मलाई। 2 वर्ष जेल होला त्यति त हो। त्यो पनि म त 6 महिनामा छोडिदिइहाल्छु।
त्यो त चेतावनी दिइसक्यो राप्रपाले, 24 घन्टाभित्र नछोडे चाहिँ हामी देशव्यापी रूपमा आन्दोलन गर्छौँ भनेर।
हो हो, त्यो गर्नुपर्छ, गर्नुपर्छ। त्यो उनीहरूको धर्म हो नि त भाइ। अब आफ्नो मान्छे समातिएपछि गर्नु परेन? तपाईँको दाजु चाहिँ समातिएपछि, तपाईँको भाइ समातिएपछि तपाईँले गर्नु पर्दैन? त्यो धर्मभित्र पर्छ कि। फेरि मैले उक्साएको होइन, उनीहरूको धर्मभित्र पर्छ त्यो गर्नु।
त्यो त आन्दोलन कुन अवस्थामा चाहिँ अगाडि बढ्न सक्छ? अब 21 गते भनिएको छ, फेरि राप्रपाले त घोषणा गरेको छ 26 गते, वैशाख 7 गते भनेर मिति तोकेको अवस्था छ।
सुन्नु होइन, यो सुन्नुहोस् न, यो निरन्तर गरिरहन्छ। अब यहाँनिर कहाँनिर हुन्छ भने मेरो आफ्नो विचारमा जब चाहिँ तपाईँको एमाले वार्ड वार्डमा प्रतिकार समिति गठन गर्छु भनेर गरिसकेका छ। अब वार्ड वार्डमा प्रतिकार समिति जब सुरु गर्छ नि उनीहरूले, जब सुरु गर्छ नि,
जागरण सभा गरेको छ गणतन्त्रको बारेमा चाहिँ पाठ पढाउने भनेर।
पाठ पढाउने भनेको छ भने गणतन्त्र चाहिँ नि मतलब के मिथ्या हो, यसले हामीलाई चाहिँ सक्छ भनेर चाहिँ जान्ने पनि त्यो गाउँमा छन् नि, हामीले बताउनै पर्दैन कि त्यही गाउँमा छन्, ती गाउँले मतलब तिनीहरूलाई प्रतिकार ए छैन छैन, त्यसो नभन्नुहोस्।
गाउँमा त नेताको पछि लाग्ने छ नि, नेताले जे भन्यो त्यही हुन्छ गाउँ गाउँमा, आफ्नो नेताले जे भन्यो त्यही हुन्छ नि।
त्यही त उनका नेताले भनेका 4 जना हुन्छन् अनि अर्को 4 जना हुँदैन। कस्तो कुरा गरे तपाईँ? एमालेको नेताले भने एमाले तपाईँ मान्नुहुन्छ, काङ्ग्रेसले भने काङ्ग्रेसले मान्नु, अनि त्यो अर्को 4 जना हुँदैन जो मतलब नेतासँग मतलब छैन। हिजोको चाहिँ मतलब के भनेदेखि क्रियाकलापबाट चाहिँ मतलब के भने प्रभावित भएर बसेका मान्छे होला, किसान होला, व्यापारी होला, आफ्नो काम गरी खाएको होला, एनजिओ आइएनजिओको पैसा नखाएको होला, नेतासँग नभेटेको होला, त्यस्तो मान्छे नहोला र? अनि तिनीहरूले प्रतिकार गर्दैन हो। त्यस्तो समय पनि गर्नुपर्छ।
अब त्यही त आन्दोलन केही नभए पनि तपाईँहरूको आन्दोलन 6 महिना त धकेलियो नि है।
फेरि तपाईँको भन्नुहुन्छ, तपाईँ यो चाहिँ एकदम उ गर्नुहोस् है, तपाईँको आफ्नो बोलीलाई चाहिँ अलिकति तपाईँको नभन्नुहोस्। म आन्दोलनकारी पनि होइन, म आन्दोलनमा सम्मिलित पनि छैन, तर आन्दोलन
तपाईँ सम्मिलित हुनुभएको छ, कतिपय बैठकहरूमा पनि जानुभएको छ तपाईँ।
गएको छैन। म कहाँ गएको छु? गएँ म त्यो उसको चाहिँ के नवराजीको बैठकमा गएँ म, के गएँ,
ठिक छ, यो राजसंस्था पक्षधरको आन्दोलन चाहिँ धकेलियो होइन त?
धकेले छैन। यो त भर्खरै भर्खरै आगो
सुरु भएको
सुरु भएको, यो त चल्दै जान्छ।
कसरी चल्न सक्छ?
अब हेर्दै हेर्दै जानुहोस् न भाइ,
सबै राजावादीहरूको भागाभाग छ यतिखेर, एक से एक गरेर पक्राउ परिरहेका छन्।
त ठिक छ त, ल अब ठिक छ त, पक्रिनेले पक्रिन्छ, पक्राउ खानेले पक्राउ खान्छ, पक्राउ दिनेले पक्राउ दिन्छ, त्यहाँबाट छुटेर बाहिर पनि निस्किन्छन् मान्छे। अनि के न्याय नै हुँदैन? कस्तो कुरा गरे? अनि भारत हेरेर बस्छ, लाटो छ भारत।
तपाईँले त भन्नुभएको थियो नि भारतीयहरू आउँछन्,
एक दुई दिन तपाईँलाई बताइदिउँला, अहिले किन बताउनुहुन्छ? ल बताउनु, अहिले बताउने कुरा पनि होइन, अहिले अन्दाज गर्ने कुरा
अथवा सरकारले एरेस्ट गर्ने सम्मको त्यो अन्तिम तयारी भयो अथवा एरेस्ट गर्न खोज्यो भने चाहिँ त्यो किसिमको अवस्था निम्तिन सक्छ।
होइन। कतिजनालाई एरेस्ट गर्ने भने कतिजनालाई राख्ने ठाउँ खै, एरेस्ट गरेर राख्ने ठाउँ खै? त्यो नुवाकोटको चाहिँ मतलब के जेलले पुग्छ? बताउनुहोस्। त्यो जेल त त्यही हो। यो चाहिँ मतलब सेन्ट्रल जेलमा मान्छेभन्दा बढी के ऊभन्दा जग्गाभन्दा धेरै मान्छे छ। अहिले धमाधम चाहिँ रोग लागिरहेको छ। उसमा तपाईँको चाहिँ नखु जेलमा त्यस्तै छ। सबै जिल्लाहरूको देश जेलमा चाहिँ नि रोगग्रस्त छन् ऊहरू तपाईँको थुना पर्नेहरू। अनि त्यही मान्छे चाहिँ उठेर चाहिँ आएर चाहिँ छप्काइदिन थाल्यो भने के होला भन्नुहोस् न? खै ठाउँ कसैलाई पनि लगेर जेल दिएपछि तिनीहरूलाई खाना दिनुपर्छ, रहनु दिनुपर्छ, स्वास्थ्य हेर्नुपर्छ, उसको ओढ्ने ओछ्याउने सुत्ने उठ्ने सबै व्यवस्था गर्नु पर्दैन? लगेर जेलमा त कोदिएर हुन्छ?
त्यसैले यो सबै अहिले मिलेको छैन, के पनि छैन यिनीहरूसँग अहिले। भोलि ल मतलब पक्राउँदिनँ, तपाईँ तयार, अर्को तयार, अर्को तयार भनेर लगाइराख्ने कहाँ? ए बाबा म पक्रिन्न भन्ने अवस्था आउँछ। सुन्नुहोस् ल, हस्, अरू केही छैन।
हुन्छ, ल अन्तिममा केही भन्न चाहनुहुन्छ?
तपाईँ 2 दिनपछि आउनुहोस्, फेरि म अर्को कुरो बताउँछु। हस्, धन्यवाद।